Good morning, good morning, good morning साथीहरू, good morning. Good morning, good morning, good morning. Good morning साथीहरू, गुड मर्निङ। ल, ल, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। आजबाट बिहानको कक्षा सुरु भयो। मैले बिहानको शिक्षै पढाउँछु, तर शिक्षा अन्तिम एकाइबाट सुरु गर्छु है। ल, यो माविको एकाइ 8, माविको एकाइ 8 र आधारभूतको एकाइ 9 छ, एकाइ 9 छ है त।
यहीँबाट सुरु गरेँ है साथीहरू। आज शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान, जहाँबाट पढे पनि केही फरक पर्दैन। शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। ल, शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। ल, शैक्षिक अनुसन्धान। ल, आजको टपिक के हो र यो माविलाई एकाइ 8, आधारभूतलाई एकाइ 9 छ है। र सुरुमा 8.1 शिक्षक तालिम र क्षमता विकास र एउटै हो है। पहिलो जाउँ, 8.1 भने पनि भयो, 9.1 भने पनि भयो है त। पहिला जाउँ शिक्षक तालिम र क्षमता विकास है त। शिक्षक तालिम र क्षमता विकास। ल भन्नुहोस्, तालिमका पिता को हुन्? शिक्षक तालिमका पिता को हुन्? तालिमका पिता, ल तालिमका पिता को हुन्? पहिला यहाँबाट जाउँ। तालिमका पिता को हुन्? तालिमका पिता को हुन्? शिक्षक तालिमका पिता है साथीहरू, शिक्षक तालिमका पिता को हुन्? Pestalozzi, good. शिक्षक तालिमका पिता को हुन्? पेस्टालोजी हुन्। Good morning, good morning everyone. शिक्षक तालिमका पिता, शिक्षक तालिमका पिता अथवा तालिमका पिता भन्नु, शिक्षक तालिम भन्दा पनि तालिमकै पिता भनेर चिनिन्छ। तालिमका पिता कसलाई चिनिन्छ? पेस्टालोजी भनेर चिनिन्छ। तालिमका पिता पेस्टालोजी हो, पेस्टालोजी हो। तालिमका पिता को हुन् रे? पेस्टालोजी। जाउँ है। तालिम केलाई शिक्षक तालिम केलाई भन्छ त? अब हामी शिक्षक तालिमतिर जाउँ। शिक्षक तालिम केलाई भन्छ त? पहिला जाउँ, शिक्षक तालिम के हो? हो, तालिमको अवधारणातिर तर्फ जाउँ। शिक्षक तालिम, ल, शिक्षण सिकाइ सहजीकरणलाई यसरी जाउँ। अब सिकाइ सहजीकरणलाई अथवा ब्राकेटमा शिक्षणलाई प्रभावकारी बनाउन, शिक्षणलाई के बनाउनका लागि? प्रभावकारी बनाउन, शिक्षणलाई के बनाउनका लागि? प्रभावकारी बनाउन, शिक्षण सेवामा प्रवेश पूर्व र प्रवेश गरिसकेपछि सिकाइ सहजीकरणलाई अथवा शिक्षणलाई प्रभावकारी बनाउन शिक्षण सेवा प्रवेश पूर्व र प्रवेश गरिसकेपछि र शिक्षण सम्बन्धी ज्ञान, सिप भनेको कला कौशल, अभिवृद्धि, शिक्षण सम्बन्धी ज्ञान, सिप भनेको त्यहाँ कला कौशल अभिवृद्धि र धारणा अभिवृद्धिको कार्यलाई र धारणा अभिवृद्धि सम्बन्धी विशेष कार्यलाई तालिम भनिन्छ है। र कार्यक्रमलाई पनि भनौँ न, र कार्यक्रमलाई तालिम भनिन्छ। यो थाहा पाउनु पर्यो है। ल, बेलुकामा एकाइ एकबाट सुरु भएको छ, यो एकाइ अन्तिमबाट सुरु भएको छ। ल, शिक्षक तालिम र क्षमता विकास है। तालिमका पिता पेस्टालोजीलाई भनिन्छ। शिक्षक तालिम के हो त? सिकाइ सहजीकरणलाई अथवा शिक्षणलाई प्रभावकारी बनाउन शिक्षण सेवा प्रवेश पूर्व र प्रवेश गरिसकेपछि शिक्षण सम्बन्धी ज्ञान, सिप भनेको कला कौशल अभिवृद्धि र धारणा अभिवृद्धि सम्बन्धीको विशेष कार्यलाई र कार्यक्रमलाई के भनिन्छ? तालिम भनिन्छ भनेर बुझ्नु पर्यो है त। यो इक्जाममा क्वेसन खालि शिक्षक तालिम सन् 2004बाट सुरु भयो, शिक्षक तालिम औपचारिक रूपमा सन् 2011बाट सुरु भएको, घुम्ती शिक्षक तालिम 2013बाट सुरु भएको, खालि यिनै डेट मात्रै सोध्दैन क्या। यो विषयवस्तुमा अलिकति गहिरो गहिरो ज्ञान हुन आवश्यक छ, विषयवस्तुको गहिरो ज्ञान। खालि हामी डेटलाई डाटालाई मात्रै ध्यान दिने अनि क्वेसन चाहिँ नि यस्तै शिक्षक तालिमले केलाई जनाउँछ भनेर आउँछ क्वेसन। हामीले पढ्ने शिक्षक तालिम कहिले सुरु भयो भनेर पढ्छौँ। ल है त, सिकाइ सहजीकरणलाई अथवा शिक्षणलाई प्रभावकारी बनाउन शिक्षण सेवा प्रवेश पूर्व र प्रवेश गरिसकेपछि शिक्षण सम्बन्धी ज्ञान, सिप भनेको कला कौशल अभिवृद्धि र धारणा अभिवृद्धि सम्बन्धीको विशेष कार्यलाई र कार्यक्रमलाई के भनिन्छ? तालिम भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। ल ल, अब अर्को कुरो पनि जान्नु पर्यो है। अगाडि बढौँ है त, अगाडि बढेँ म, अगाडि बढौँ। तालिमले अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु, शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि ज्ञान भन्दा पनि विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको प्रस्तुतिकरण गर्ने सिप र कला अभिवृद्धिमा जोड दिन्छ। सुन्नुहोस् है, शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको प्रस्तुतिकरण गर्ने कला अथवा सिप अभिवृद्धिमा के दिन्छ? जोड दिन्छ। यो भुल्नु हुँदैन है। ल, तालिमले, शिक्षक तालिमले के के गर्छ सुन्नुहोस् है। शिक्षक तालिमले शिक्षकलाई पेशागत विकासमा सहयोग पुर्याउँछ, पेशागत विकासमा सहयोग पुर्याउँछ एउटा, ल सहयोग पुर्याउँछ। अर्को शैक्षणिक सिप र कलाको अभिवृद्धि गर्छ। उपयुक्त शैक्षिक सामग्री निर्माण र प्रयोगमा सहयोग पुर्याउँछ है। उपयुक्त शैक्षिक सामग्री निर्माण र प्रयोगमा के पुर्याउँछ? सहयोग पुर्याउँदछ। उपयुक्त शैक्षिक सामग्री निर्माण र प्रयोगमा के पुर्याउँछ? सहयोग पुर्याउँछ शिक्षक तालिमले हो। कार्यक्षमता, शिक्षकको क्षमताको विकास गर्छ, शिक्षकको शैक्षणिक क्षमताको विकास, यो पनि शैक्षणिक क्षमताको विकास गर्छ, शैक्षणिक क्षमताको विकास गर्छ, विकासमा सहयोग पुर्याउँछ, सहयोग पुर्याउँदछ। यसरी थाहा पाउँ, शैक्षणिक क्षमताको विकासमा के पुर्याउँछ? सहयोग पुर्याउँछ। है त। शैक्षणिक क्षमताको विकासमा सहयोग पुर्याउँछ हो शिक्षक तालिमले शिक्षकलाई हो। अब विशेष गरी शिक्षक तालिमले शिक्षकलाई सुन्नुहोस्, उत्प्रेरणा शिक्षकलाई उत्प्रेरणा जगाउने तरिका, शिक्षकलाई उत्प्रेरणा जगाउने तरिका विद्यार्थीको मूल्याङ्कन, पृष्ठपोषण प्रदान, परामर्श प्रदान जस्ता कार्यहरूको भनौँ न समुचित प्रयोगमा सहयोग पुर्याउँछ। ल, जस्ता कार्यहरूमा समुचित प्रयोगमा सहयोग पुर्याउँछ। शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको प्रस्तुतिकरण गर्ने सिप र कला अभिवृद्धिमा जोड दिन्छ। शिक्षक तालिमले शिक्षकलाई पेसागत विकासमा सहयोग पुर्याउँदछ। शैक्षणिक सिप र कलाको अभिवृद्धि गर्छ। उपयुक्त शैक्षिक सामग्रीको निर्माण र प्रयोगमा सहयोग पुर्याउँछ। शैक्षणिक क्षमताको विकासमा सहयोग पुर्याउँछ। उत्प्रेरणा जगाउने तरिका, विद्यार्थीको मूल्याङ्कन, पृष्ठपोषण प्रदान हो गर्ने तरिका हो, यसको समुचित प्रयोगमा सहयोग पुर्याउँछ। अब अर्को कुरा भन्दा हो उपयुक्त शिक्षण विधि, विशेष गरी उपयुक्त शिक्षक तालिमले उपयुक्त शिक्षण विधि, यो पनि थाहा पाउनु पर्यो। उपयुक्त शिक्षण विधि, उपयुक्त शैक्षणिक रणनीति, उपयुक्त हेरियो महत्त्वपूर्ण, उपयुक्त शिक्षण विधि र शैक्षणिक रणनीति अपनाउन, यो शैक्षणिक रणनीति अपनाउन सहयोग पुर्याउँछ है, अपनाउन सहयोग पुर्याउँछ। के केमा सहयोग पुर्याउँदो रहेछ हेर्नुहोस् त, सहयोग पुर्याउँदछ। के केमा सहयोग पुर्याउँदो रहेछ ल हेर्नुहोस् त। शिक्षक तालिमले शिक्षकलाई के के कुरामा सहयोग पुर्याउँदो रहेछ ल हेर्नुहोस् त। Good morning, good morning. ल के के कुरामा सहयोग पुर्याउँदो रहेछ यता हेर्नु पर्यो। ल हेर्नुहोस् है, शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको प्रस्तुतिकरण गर्ने सिप र कला अभिवृद्धिमा जोड दिन्छ। शिक्षक तालिमले शिक्षकलाई उपयुक्त शिक्षण विधि र शैक्षणिक रणनीति अपनाउन सहयोग पुर्याउँछ। पेसागत विकासमा सहयोग पुर्याउँछ। शैक्षणिक सिप र कलाको अभिवृद्धिमा सहयोग पुर्याउँछ। उपयुक्त शैक्षिक सामग्री निर्माण र प्रयोगमा सहयोग पुर्याउँदछ। शैक्षणिक क्षमताको विकासमा सहयोग पुर्याउँदछ। उत्प्रेरणा जगाउने तरिका, विद्यार्थीको मूल्याङ्कन गर्ने, पृष्ठपोषण प्रदान गर्ने, परामर्श प्रदान गर्ने जस्ता कार्यहरूको समुचित प्रयोगमा समेत सहयोग पुर्याउँछ शिक्षक तालिमले है त। सबैभन्दा महत्त्वपूर्ण यही हो है। सबैभन्दा शिक्षक तालिमले शिक्षकलाई सबैभन्दा शैक्षणिक रणनीति अपनाउनै सहयोग पुर्याउने हो, शैक्षणिक रणनीति अपनाउनै सहयोग पुर्याउने है त। शिक्षक तालिमले शिक्षकलाई सबैभन्दा महत्त्वपूर्ण कुरा शैक्षणिक रणनीति अपनाउनै सहयोग पुर्याउने है त। शैक्षणिक रणनीति अपनाउनै सहयोग पुर्याउने हो। भयो साथी हो, अगाडि बढौँ, अगाडि बढौँ। ल। ल, यो तालिमको एउटा कुरा अगाडि बढौँ साथी हो। मेरो चन्द्र शर्माजीको म्यासेज हेरिरहेको छु, सबैको म्यासेज हेरिरहेको छु है।
के मेसेज हेर्नु पर्यो भन्नु होला। म अगाडि बढेँ है त। सुरुमा तपाईँले अब शिक्षक तालिमको अहिले वर्तमान प्रयोग कस्तो छ त, यो पहिला त हेरौँ अनि जाउँ है त। शिक्षक तालिमको वर्तमान शिक्षक तालिम सम्बन्धी वर्तमान अवस्था हेर्नुहोस्। ल, शिक्षक तालिम सम्बन्धी वर्तमान अवस्था हेरौँ है त। शिक्षक तालिम सम्बन्धी वर्तमान अवस्था, वर्तमान विश्लेषण। ल, विश्लेषण भने पनि एउटै हो, विश्लेषणलाई हेरौँ है त। वर्तमान विश्लेषण गरौँ है त। शिक्षक तालिमका सम्बन्धमा वर्तमान विश्लेषण गरौँ है त। शिक्षकका तालिमका सम्बन्धमा है। पहिलो तपाईँ शिक्षकका तालिम सम्बन्धमा शिक्षकलाई तालिमका लागि कसले छनौट गर्छ? शिक्षकलाई तालिमका लागि कसले छनौट गर्छ? तालिमका लागि कसले छनौट गर्छ? शिक्षकलाई तालिमका लागि, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्छ? तालिमका लागि विवेशले, विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ। विद्यालय व्यवस्थापन समितिले छनौट गर्दछ। ल, अब शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षक भनेको छ के अरे? हो, विद्यालय निरीक्षक। विद्यालय निरीक्षकको हाल काम कसले गर्छ? निरीक्षक, विद्यालय निरीक्षकको स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले काम गर्छ अहिले। विद्यालय निरीक्षकको काम स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले, स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले सिफारिस गर्दछ। यसो सिफारिस गर्दछ, छनौट भयो, सिफारिस, सिफारिस गर्दछ है, सिफारिस गर्दछ। यो थाहा पाउनु पर्यो, सिफारिस गर्दछ। बोर्ड क्लियर छ साथीहरू? बोर्ड साउन्ड त क्लियर छ नि? ल, शिक्षकलाई तालिमको लागि विद्यालय निरीक्षक, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। विद्यालय निरीक्षकको काम, कर्तव्य, अधिकार आज कसमा स्थानान्तरण गरिएको छ? स्थानीय तहको शिक्षा हेर्ने प्रमुख है। र अर्को पनि भने मैले तालिम सम्बन्धी व्यवस्था छनौटमा प्रधानाध्यापक छनौटमा, ल प्रधानाध्यापक छनौटमा, प्रधानाध्यापक छनौटमा तालिम सम्बन्धी कति अङ्क छुट्याइएको छ? तालिमका लागि कति अङ्क छुट्याइएको छ? कति अङ्क छुट्याइएको छ? ल एकदम यस्तो यो जान्नु पर्यो, कति अङ्क छुट्याइएको छ? ल भन्नुहोस् त, प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याइएको छ? ल ल ल साथीहरू, ल सर अगाडिको देखाइदिनु यो लास्टमा है। तालिमका लागि कहाँ 25 अङ्क?
ल भन्नुहोस्, प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याइएको छ? ल साथी हो, प्रधानाध्यापक छनौटमा तालिमका लागि 12 अङ्क छुट्याइएको छ भन्न सक्नु भएन, गाह्रो पर्यो साथीहरू तपाईँहरूलाई। प्रधानाध्यापक छनौटमा कति अङ्क छुट्याइएको छ ल भन्नुहोस्। ल प्रधानाध्यापक छनौटमा कति अङ्क छुट्याइएको छ? 12 अङ्क छुट्याइएको छ है। 12 अङ्क भन्न सक्नु भएन, 25 अङ्क होइन, 12 अङ्क छुट्याइएको छ। तालिमको लागि कति अङ्क छुट्याएको छ? 12 अङ्क। शैक्षिक तालिम बापत 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम अङ्क त 2 अङ्क। यो 12 अङ्क पनि, 12 अङ्क पनि शैक्षिक तालिम अन्तर्गत हो, शैक्षिक तालिम अन्तर्गत 10 अङ्क र विद्यालय व्यवस्थापन तालिम तालिम बापत कति अङ्क छुट्याएको छ? तालिम बापत 2 अङ्क छुट्याएको छ। थाहा पाउनुभयो साथीहरू? यो थाहा पाउनु पर्यो है। प्रधानाध्यापक छनौटका तालिमका लागि कति अङ्क छुट्याएको छ भन्दा 12 अङ्क, शैक्षिक तालिमका लागि 10 अङ्क र विद्यालय व्यवस्थापन तालिमका लागि कति अङ्क? 2 अङ्क। Are you clear? Are you clear or not? प्रासको पनि है, प्रासलाई पनि सेम, शिक्षक तालिम पेसागत विकास त एउटै छ कोर्स। यो प्रासको पहिलो पेपरलाई इभन दोस्रो पेपरलाई पनि काम लाग्छ है। शिक्षकलाई तालिमको लागि विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ। शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षक अथवा स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले सिफारिस गर्दछ। प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याएको छ भन्दा 12 अङ्क छुट्याएको छ। शैक्षिक तालिम अन्तर्गत 10 अङ्क छुट्याएको छ र विद्यालय व्यवस्थापन तालिम अन्तर्गत कति छुट्याएको छ? 2 अङ्क छुट्याएको छ है। अब जाउँ शिक्षक बढुवाको लागि कति तालिम है। अब हामी त बढुवातर्फ जाउँ। बढुवाको लागि कार्यक्षमताको आधारमा हुने बढुवामा है तालिमको कुरा गए, शिक्षक तालिमको सम्बन्धी वर्तमान विश्लेषण गर्दैछु मैले। शिक्षकलाई तालिमका लागि विद्यालय व्यवस्थापन समितिले छनौट गर्दछ। शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षक स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले सिफारिस गर्छ। प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याएको छ भनेर आयो भने कति अङ्क छुट्याएको छ? 12 अङ्क छुट्याएको छ, जसमध्ये शैक्षिक तालिमका लागि 10 अङ्क र विद्यालय व्यवस्थापन तालिम अन्तर्गत 2 अङ्क है। त अगाडि बढेँ है त म अब अगाडि बढेँ है साथी हो। बोर्ड त क्लियर छ होइन त? ल च्याट अफ गरिदिनु भन्नुभयो, ठिक छ। तपाईँले आफैले अफ गरे भने सक्नुहुन्छ च्याट त आफैले अफ गरे पनि सक्नुहुन्छ। ल ठिक छ, मैले मात्रै हेर्ने मिलाइदिएँ। ल च्याट त आफैले अफ गर्न पनि सक्नुहुन्छ है च्याट। ल अगाडि बढेँ है त म। ल अब म गएँ, म नेक्स्टमा गएँ। अब कार्यक्षमताका आधारमा गरिने बढुवामा शिक्षक तालिम, ल कार्यक्षमताका आधारमा हुने बढुवामा, कार्यक्षमताका आधारमा हुने बढुवाका लागि आधारमा हुने बढुवाका लागि तालिम बापत, शिक्षक तालिम बापत भनौँ न, शिक्षक तालिम बापत कति अङ्क छुट्याइएको छ भन्ने जान्नु पर्यो। कति अङ्क छुट्याइएको छ भनेर जान्नु पर्यो। कति अङ्क ल, कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शिक्षक तालिम बापत कति अङ्क छुट्याइएको छ भनेर थाहा पाउनु पर्यो। ल भन्नुहोस्, कति अङ्क छुट्याएको छ तालिम बापत? तालिम बापत कति अङ्क छुट्याएको छ? तालिम बापत कति, कार्यक्षमताको आधारमा हुने बढुवामा तालिम बापत कति अङ्क छुट्याएको छ? 10 अङ्क छुट्याएको छ है। तालिम बापत कति छुट्याएको छ? 10 अङ्क। त्यो 10 अङ्क पनि 10 अङ्क छुट्याएको छ। यो 10 अङ्कमा पनि कसरी वितरण गरिएको छ भने एक महिने तालिम भनेको टिपिडी। अब अहिलेको एक महिने तालिम भनेको टिपिडी। टिपिडीका लागि फर्स्ट डिभिजन ल्याए कति अङ्क? 3 अङ्क। सेकेन्ड डिभिजन ल्याए कति अङ्क? 2 अङ्क। थर्ड डिभिजन ल्याए कति अङ्क? हो 1 अङ्क, 1 अङ्क हो। अब 10 महिने वा हो सो बराबरको तालिम भन्नु पर्यो हो। 10 महिने वा हो वा सो भन्दा बढी अवधिको, सो भन्दा बढी अवधिको तालिम, बढी अवधिको तालिम भन्ने बित्तिकै यहाँ हामीले के पनि सम्झिनुपर्छ, एड नभएकाले 10 महिने तालिम, एड भएकाले जस्तै के हुने भयो, बिएड हुने भयो, आइएड हुने भयो, हो एमएड हुने भयो। यसरी बुझ्नु होला है, बुझेर पढ्ने हो है साथीहरू। आर्ट्स भएकाले 10 महिने तालिम लिन पर्यो, आर्ट्स नभएकाले आइएड बिएड, एजुकेसन भएकाको एजुकेसन नै भइहाल्यो शैक्षिक योग्यता। एजुकेसन नभएकाले 10 महिने शिक्षक तालिम लिन्थे क्या पहिला, हो। त्यो 10 महिने शिक्षक तालिममा फर्स्ट डिभिजन भयो कति, अथवा आइएड बिएडमा फर्स्ट डिभिजन भयो कति, ए यसलाई फर्स्ट डिभिजन भयो कति अङ्क दिने? फर्स्ट डिभिजन भयो 7 अङ्क। सेकेन्ड डिभिजन भयो कति अङ्क दिने? सेकेन्ड डिभिजन भयो 6 अङ्क। र थर्ड डिभिजन भयो कति अङ्क दिने? थर्ड डिभिजन भयो 5 अङ्क। थर्ड डिभिजन भयो कति अङ्क? 5 अङ्क है त। कि बुझ्नु भएन साथीहरू? राम्रोसँग बुझ्नुहोस् है। एड भएको एजुकेसनकै सर्टिफिकेट भइहाल्यो, एजुकेसन नभएकोले 10 महिनाको तालिम लिन्थे है। एजुकेसन नभएकोले कति महिनाको तालिम लिन्थे? 10 महिनाको तालिम लिन्थे। यसरी बुझ्नु होला। ल यो फर्स्ट डिभिजन है, यो फर्स्ट डिभिजन भयो यति अङ्क, सेकेन्ड डिभिजन भयो यति अङ्क, थर्ड डिभिजन भयो यति अङ्क। यसमा पनि टिपिडी शिक्षक पेसागत विकास तालिम हो। टिपिडी भनेको शिक्षक पेसागत विकास तालिम हो। पेसागत विकास तालिम 1 महिने विकास तालिम, यो कति महिने छ अहिले तालिम? यो 1 महिने छ। 1 महिने शिक्षक पेसागत विकास तालिम टिपिडी हो। शिक्षक पेसागत विकास तालिममा फर्स्ट डिभिजन भए 3 अङ्क, सेकेन्ड डिभिजन भए 2 अङ्क र थर्ड डिभिजन भए कति अङ्क? 1 अङ्क। Are you clear? अब यति भन्दा नि बुझ्नु भएन भने त उपाय नै छैन। कार्यक्षमताको आधारमा हुने बढुवाका लागि शिक्षक तालिम बापत कति अङ्क छुट्याएको छ भन्दा कति अङ्क छुट्याएको छ? 10 अङ्क। त्यो 10 अङ्कलाई पनि के गरिएको छ? 10 महिने वा सोभन्दा बढी अवधिको तालिम भनेको एजुकेसन लिएकाले एजुकेसनकै सर्टिफिकेट भइहाल्यो, एजुकेसन नलिएकाले 10 महिने तालिम लिएको सर्टिफिकेटको आधारमा फर्स्ट डिभिजन भए 7 अङ्क, सेकेन्ड डिभिजन भए 6 अङ्क र थर्ड डिभिजन भए 5 अङ्क। यसरी नै टिपिडी भनेको शिक्षक पेसागत विकास तालिम 1 महिने तालिम बापत फर्स्ट डिभिजन भए 3 अङ्क, सेकेन्ड डिभिजन भए 2 अङ्क र थर्ड डिभिजन भए कति अङ्क? 1 अङ्क। र तर श्रेणी नखुलेको सर्टिफिकेटलाई द्वितीय श्रेणी सरह अङ्क प्रदान गरिन्छ। कतिपय सर्टिफिकेटहरूको श्रेणी खुल्दैन। नोट, नोट, श्रेणी नखुलेका प्रमाणपत्रका लागि द्वितीय श्रेणी बराबर अङ्क प्रदान गरिनेछ, अङ्क प्रदान गरिन्छ। ल 10 महिने सेवाकालीन तालिम, यो शिक्षक सेवा पेशागत तालिम, यो 10 महिने तालिम नै सेवा अवधिमा हुँदा दिइन्थ्यो है। 10 महिने तालिम नै सेवा अवधिभरमा दिइन्थ्यो। शिक्षकले नियुक्ति लिइसकेपछि आर्ट्स पढेका, साइन्स पढेकाहरूका लागि 10 महिने तालिम सेवामा रहँदै दिइन्थ्यो है त, सेवामा रहँदै दिइन्थ्यो, सेवामा रहँदै दिने। आजकल यो तालिम हटिसकेको छ। यो आजकल 10 महिने तालिम भन्ने हटिसकेको छ। ल अब क्वेसन कसरी आउँछ भनिदिनुहोस् भन्नुभएको छ, त्यो पनि म गएँ। अब म क्वेसन कसरी आउँछ भनेर भन्नुभएको छ, त्यतातिर पनि म जान्छु है त। अब क्वेसन कसरी आउँछ हेरौँ है। पहिला मैले आज पढाएको विषयवस्तु जान्छु अनि क्वेसन एन्सरतिर गएँ। ल आज पहिलो दिन हो, आज मैले पढाएको विषयवस्तुतर्फ गएँ। आज मैले पढाएको विषयवस्तुतर्फ गएँ है त। आज मैले शिक्षाको सुन्नुहोस् है, आधारभूत तहलाई एकाइ 9 र माविको एकाइ 8 मा छ यो है। यो शिक्षकको पेसा, शिक्षक तालिम र क्षमता विकास, हामीले शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान भन्ने टपिक आधारभूत तहमा एकाइ 9 मा छ, माध्यमिक तहमा एकाइ 8 मा छ। विषयवस्तु सेम हो, केही पनि फरक छैन। र शिक्षक तालिम र क्षमता विकास छ पहिलो टपिक हो, पहिलो टपिक जहाँ कि तालिमका पिता पेस्तालोजी भनेर शिक्षक तालिम भनेको के हो भनेर पढाएँ। शिक्षक तालिम भनेको सिप, ज्ञान, सिप, कला अभिवृद्धि गर्ने एउटा कार्यक्रम हो, एउटा कार्य हो, त्यसलाई शिक्षक तालिम भनेर पढियो हामीले पहिलो। ल है, स्क्रिनसट गर्नुपर्छ भने गर्नु है, स्क्रिनसट गर्नुपर्छ भने गर्नु है त। श्रेणी नखुलेकोलाई द्वितीय सरह है, श्रेणी नखुलेकोलाई तृतीय सरह होइन, श्रेणी नखुलेकोलाई द्वितीय सरह। ल अगाडि बढेँ म। अब यो शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको प्रस्तुतिकरण गर्ने सिप र कला अभिवृद्धिमा जोड दिन्छ, यो हामीले थाहा पाउनु पर्यो। शिक्षक तालिमले शिक्षकलाई उपयुक्त शिक्षण विधि र शैक्षणिक रणनीति अपनाउन सहयोग पुर्याउँछ भनेर बुझ्नु पर्यो। शिक्षक तालिमले शिक्षकलाई यो पेसागत विकासमा सहयोग पुर्याउँछ भनेर बुझ्नु पर्यो। शैक्षणिक सिप र कलाको अभिवृद्धि गर्छ भनेर, उपयुक्त शैक्षिक सामग्री निर्माण र प्रयोगमा सहयोग पुर्याउँछ भनेर, शैक्षणिक क्षमताको विकासमा सहयोग पुर्याउँछ भनेर, उत्प्रेरणा जगाउने तरिका, विद्यार्थीको मूल्याङ्कन, पृष्ठपोषण प्रदान, परामर्श प्रदान जस्ता कार्यहरूको समुचित प्रयोगमा सहयोग पुर्याउँछ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है त। म अगाडि बढेँ है, ढिलो आउनेले स्क्रिनसट गर्छु भन्नुभएको छ, मैले दिएँ है त। म अगाडि बढेँ। र यसै गरी शिक्षक तालिम सम्बन्धी वर्तमान विश्लेषण सुन्नुहोस्। शिक्षकलाई तालिमका लागि विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ है। शिक्षक तालिमका लागि वर्तमान विश्लेषण हेर्नुहोस्। शिक्षक तालिमका लागि वर्तमान विश्लेषण। अब शिक्षकलाई तालिमका लागि विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ हैन। शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षक अथवा स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, विद्यालय निरीक्षकको काम आजकल स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले सिफारिस गर्छ। प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याइएको छ भन्दा 12 अङ्क छुट्याइएको छ, जसमध्ये शैक्षिक तालिम अन्तर्गत 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम अन्तर्गत कति अङ्क छुट्याएको छ 2 अङ्क है त। प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याएको छ 12 अङ्क, शैक्षिक तालिम अन्तर्गत 10 अङ्क र विद्यालय व्यवस्थापन तालिम अन्तर्गत 2 अङ्क। अब यसरी म अगाडि बढेँ। अब कार्यक्षमताका आधारमा हुने बढुवाका लागि शिक्षक तालिम बापत कति अङ्क छुट्याएको छ भन्दा 10 अङ्क शिक्षक तालिम बापत हो, जसमा 10 अङ्क। 10 महिने वा सोभन्दा बढी अवधिको तालिम भयो भने फर्स्ट डिभिजन आए 7 अङ्क, सेकेन्ड डिभिजन आए 6 अङ्क, थर्ड डिभिजन आए 5 अङ्क। ल टिबिटी शिक्षक पेसागत विकास तालिम फर्स्ट डिभिजन आए 3 अङ्क, सेकेन्ड डिभिजन आए 2 अङ्क, थर्ड डिभिजन आए कति अङ्क? 1 अङ्क हो। श्रेणी नखुलेको प्रमाणपत्रको लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिन्छ। तृतीय श्रेणी होइन सर, श्रेणी खुलेन द्वितीय श्रेणी बराबर। र है त अब म गएँ। अब एउटा दुईटा प्रश्न कसरी आउँछ त्यो पनि भनिदिनु भन्नुभएको छ। त्यसपछि हामी तालिमका प्रकारको बारेमा भोलि जाउँला। तालिमका प्रकार सेवाकालीन, पूर्व सेवाकालीन, पूर्व सेवाकालीन र सेवाकालीन तालिम। त्यसपछि सेवाकालीन तालिमभित्र पनि प्रमाणीकरण तालिम हो, यसै गरी सेवा प्रवेश तालिम है, यो चाहिँ हामी भोलि भन्छौँ। पुनर्ताजगी तालिम हो, यसको तालिमका प्रकारका चाहिँ भोलि भन्छु मैले। तर एउटा दुईटा क्वेसन हेर्नुहोस् इक्जाममा आउने। हेरी यो क्वेसन इक्जाममा कसरी आउँछ सर भनिदिनुहोस् भन्नुभएको छ। ल प्रश्न नम्बर 1, प्रश्न नम्बर 1, शिक्षक तालिमको मूल उद्देश्य कुन हो भनेर आउन सक्छ है। यस्तै अलिकति लोजिकल क्वेसन आउँछन्। शिक्षकलाई विषयवस्तुको नवीनतम ज्ञान प्रदान गर्ने, शिक्षकलाई नवीनतम प्रविधिको प्रयोगमा अग्रसर गराउने, शिक्षकको शैक्षणिक कला र सिप अभिवृद्धि मार्फत पेसागत दक्षता अभिवृद्धि गर्ने, शिक्षकलाई सम्पूर्ण क्षेत्रमा सम्पूर्ण पक्षमा निपुण बनाउने। ल क्वेसन खालि यस्तै हो है। मूल उद्देश्य भनेपछि त सबै माथिको सबै भन्ने पाइएन, मूल भनेपछि त मुख्य एउटा है। शिक्षक तालिमको मूल उद्देश्य कुन हो? शिक्षकलाई विषयवस्तुको नवीनतम ज्ञान प्रदान गर्ने, शिक्षकलाई नवीनतम प्रविधिको प्रयोगमा अग्रसर गराउने, शिक्षकको शैक्षणिक कला र सिप अभिवृद्धिमा पेसागत दक्षता अभिवृद्धि गर्ने, शिक्षकलाई सम्पूर्ण पक्षमा निपुण बनाउने। ल क्वेसन यसरी आउँछ है साथीहरू, उस्तै उस्तै हो कि सबै हो कि जस्तो लाग्ने क्वेसन। तपाईँहरू डेटमा बढी जोड दिनुहुन्छ, डेट होइन, यो विषयवस्तुमा बढी क्वेसन आउँछ है। यस्ता विषयवस्तुमा शिक्षक तालिमको मूल उद्देश्य कुन हो? शिक्षकलाई विषयवस्तुको नवीनतम ज्ञान प्रदान गर्ने, शिक्षकलाई नवीनतम प्रविधिको प्रयोगमा अग्रसर गराउने, शिक्षकको शैक्षणिक कला र सिप अभिवृद्धि मार्फत पेसागत दक्षता अभिवृद्धि गर्ने, शिक्षकलाई सम्पूर्ण पक्षमा निपुण बनाउने। यो साथीहरूले थाहा पाइसक्नु भएको छ कसरी आउँछ क्वेसन भनेर। ल यसरी आउँछ क्वेसन। अब अर्को तपाईँलाई मैले भने प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, शिक्षकको क्षमता, शिक्षकको कार्यक्षमताका आधारमा हुने बढुवाका लागि शिक्षकको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शिक्षक प्रमाणीकरण तालिमका लागि कति अङ्क? यो प्रमाणीकरण तालिम भनेको एक महिना तालिम हो है। प्रमाणीकरण तालिम भनेको एक महिना तालिम हो। क 12 अङ्क, ख 10 अङ्क, ग 7 अङ्क, घ 3 अङ्क। ल, शिक्षकको कार्यक्षमता आधार हुने बढुवाका लागि शिक्षण प्रमाणीकरण तालिमका लागि कति अङ्क छुट्याएको छ है? शिक्षक प्रमाणीकरण तालिमका लागि यही हो। कहाँको 10 अङ्क? शिक्षक प्रमाणीकरण तालिमका लागि कुल तालिमका बापत 10 अङ्क छुट्याएको छ। कुल तालिमका लागि कति छुट्याएको छ भन्दा 10 अङ्क। बढुवा प्रयोजनका लागि तालिमका लागि कति अङ्क छुट्याएको छ भन्दा 10 अङ्क। तर शिक्षकको कार्यक्षमताको आधार हुने बढुवाको लागि शिक्षण प्रमाणीकरण तालिमका लागि भनेको यो एक महिने तालिमका लागि भनेको के? शिक्षक प्रमाणीकरण तालिम कति महिनाका लागि दिन्छ? एक महिने तालिम। एक महिने तालिमका लागि कति छुट्याएको छ? प्रमाणीकरण तालिम एक महिनाको हुन्छ। प्रमाणीकरण तालिम एक महिनाको हुन्छ। प्रमाणीकरण तालिम एक महिनाको 15-15 दिन दुई चरणमा गरी एक महिनाकै हुन्छ। एक महिनाका लागि कति अङ्क छुट्याएको छ? 10 महिने तालिमका लागि 7 अङ्क, एक महिने तालिमका लागि 3 अङ्क भनेको के होइन? यो प्रमाणीकरण तालिम एक महिने चल्छ दुई चरणमा 15-15 दिन गरेर, त्यसका लागि कति अङ्क छुट्याइएको छ भने है? फेरि 15 भन्नुहुन्छ, काँडी 15 त हुँदै हुँदैन यहाँ त। शिक्षकको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शिक्षण प्रमाणीकरण तालिम, जुन शिक्षक प्रमाणीकरण तालिम एक महिने तालिम हो, जुन शिक्षक प्रमाणीकरण तालिम कति महिने तालिम हो? एक महिने तालिम हो। एक महिने तालिमका लागि कति अङ्क छुट्याएको छ? भर पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो। 15 त अप्सनै छैन, 15 भनिरहनु भएको छ कतिले। अब कुल तालिमका लागि 10 अङ्क हो। कुल तालिमका लागि कति अङ्क छुट्याएको छ भन्दा 10 अङ्क भन्ने हो। बढुवाको लागि कुल तालिमका लागि कति अङ्क छुट्याएको छ? कुल तालिमका लागि 10 अङ्क। यहाँ हेर्नुहोस् है, फेरि एकपटक मैले बुझाउनै पर्ने भयो, सुन्नुहोस् है। टिपिडी भनेको शिक्षक पेसागत विकास तालिम एक महिने तालिमका लागि बढीमा 3 अङ्क छुट्याएको छ। 3 अङ्क हेर्नुहोस्, थर्ड डिभिजनलाई 3 अङ्क, सेकेन्ड डिभिजनलाई 2 अङ्क, थर्ड डिभिजनलाई 1 अङ्क हो। 10 महिने तालिमका लागि मात्रै भन्यो भने 10 अङ्क, 10 महिने तालिमका लागि भन्यो भने 7 अङ्क हो। टिपिडी शिक्षक पेसागत विकास तालिम भन्यो भने यो जम्मा एक महिने हुन्छ, 15-15 दिन हो। यो एक महिने तालिमका लागि 3 अङ्क। Are you clear? Are you clear or not? Question यसरी नै झुक्क्याएर आउँछ, क्वेसन यसरी नै झुक्क्याएर आउँछ, क्वेसन आउने यसरी नै हो। शिक्षकको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शिक्षण प्रमाणीकरण तालिमका लागि भनेको एक महिने तालिमको लागि कति अङ्क छुट्याएको छ? 10 महिने तालिमका लागि कति अङ्क छुट्याएको छ भन्दा 10 महिने तालिमका लागि 7 अङ्क। तालिमका लागि कति छुट्याइएको छ भन्दा तालिमका लागि 10 अङ्क। प्रधानाध्यापक छनौटका आधारमा तालिमका लागि कति अङ्क छुट्याएको छ भन्दा 12 अङ्क। शैक्षिक तालिमका लागि 10 अङ्क र शैक्षिक व्यवस्थापन तालिमका लागि भनेको प्र तालिम, प्र तालिमको लागि जसलाई शैक्षिक व्यवस्थापन तालिमका लागि 2 अङ्क, शिक्षक तालिम बापत 10 अङ्क। अहिले भनिसकेँ मैले प्रधानाध्यापक छनौटका आधारमा पनि। हस्, आजलाई यति नै है त। अब भोलि म शिक्षक तालिमका प्रकारहरूतर्फ जान्छु है। अब त क्लियर हुनुभयो होला होइन त? यो तालिमको सब यहाँ अहिलेसम्म भनेको विषयमा क्लियर हुनुभयो होला होइन?
अझै एकपटक भन्नुभयो, अझै एकपटक यता हेर्नु न, यतै कार्यक्षमताका आधारमा हुने बढुवाका लागि शिक्षक तालिम अङ्क बापत 10 अङ्क छुट्याएको छ। 10 अङ्कमध्ये पनि 10 महिने तालिम वा सोभन्दा बढी अवधिको भनेको आइएड, बिएड, एमएडको सर्टिफिकेटमा फर्स्ट डिभिजन भयो 7 अङ्क, सेकेन्ड डिभिजन भयो 6 अङ्क, थर्ड डिभिजन भयो 5 अङ्क। र टिपिटी तालिम भनेको शिक्षक पेसागत विकास तालिम लिन्छ, 1 महिनेको हुन्छ, 2 चरणमा। 1 महिने तालिमको लागि फर्स्ट डिभिजन ल्याए 3 अङ्क, सेकेन्ड डिभिजन ल्याए 2 अङ्क, थर्ड डिभिजन ल्याए 1 अङ्क र श्रेणी नखुलेको प्रमाणपत्रका लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिन्छ भनेर बुझ्नु पर्यो है। यो एकदमै क्लियर भन्दैछु है मैले। अब यो प्रधानाध्यापक छनौटमा तालिमका लागि कति अङ्क छुट्याइएको छ भन्दा 12 अङ्क छुट्याएको छ। शैक्षिक तालिम बापत 10 अङ्क छुट्याएको छ। विद्यालय व्यवस्थापन तालिम अन्तर्गत 2 अङ्क छुट्याएको छ प्रधानाध्यापकको लागि। अब त क्लियर हुनुपर्छ है। निपुण भनेको के हो? निपुण भनेको पूर्ण रूपमा दक्ष भन्न खोजेको निपुण। अब त क्लियर हुनुपर्छ है त। शिक्षकलाई तालिमका लागि विद्यालय व्यवस्थापन समितिले छनौट गर्दछ। शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षक, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, विद्यालय निरीक्षकको काम कर्तव्य अधिकार आजकल स्थानीय तहको शिक्षा हेर्ने प्रमुखमा स्थानान्तरण गरिएको छ, गर्छ हो। यो कुरा बुझ्नु पर्यो। र यो मैले भनिसकेँ, विशेष गरी शिक्षक तालिमले शिक्षकलाई उपयुक्त शिक्षण विधि र शैक्षणिक रणनीति अपनाउन सहयोग पुर्याउँछ भनिसकेँ। शिक्षक तालिमले शिक्षकलाई विषयवस्तुको ज्ञान भन्दा पनि विषयवस्तुको प्रस्तुतिकरण गर्ने सिप र कला अभिवृद्धिमा जोड दिन्छ भनेर बुझ्नु पर्यो हो। शिक्षक तालिमले शिक्षकलाई पेसागत विकासमा सहयोग पुर्याउँछ, शैक्षणिक सिप र कलाको अभिवृद्धि गर्छ होइन, शैक्षिक सामग्री निर्माण र प्रयोगमा सहयोग पुर्याउँछ, शैक्षणिक क्षमता विकासमा सहयोग पुर्याउँछ, उत्प्रेरणा जगाउने, पृष्ठपोषण दिने, पुनर्बल दिने ती सबै तरिका सिकाउँछ। र तालिमका पिता चाहिने पेस्तालोजी हुन्। तालिम भनेको सेवा प्रवेश गर्नु पहिला, सेवा प्रवेश गरिसकेपछि how to teach, कसरी शिक्षण गर्ने भनेर शिक्षण गर्ने सम्बन्धी कला सिकाउने, सिप सिकाउने एउटा कार्यक्रम, त्यो भनेको तालिम हो है त। एउटा कार्य, जुन कार्यमा how to teach भन्ने किसिमको कला सिकाइन्छ, आर्ट सिकाइन्छ, त्यही हो शिक्षक तालिम भनेको। र सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार छ। ल है त, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। अब यो एडमिसन हुन चाहने साथीहरूले यसमा फोन गर्नु होला है, 61 991 98 460 66491। यो अनलाइन एडमिसन हुन चाहनेले, अनलाइन एडमिसन है, एडमिसन हुन चाहनेले यो हाम्रो प्रास र शिक्षक सेवाको कक्षा भइरहेको छ। प्रास र शिक्षक सेवाका कक्षा, शिक्षक सेवाको पहिलो दोस्रो पत्र, प्रासको पनि पहिलो र दोस्रो पत्र भइरहेको छ है। प्रासको पनि पहिलो र दोस्रो पत्र भइरहेको छ, शिक्षक सेवाको पनि पहिलो र दोस्रो पत्र भइरहेको छ यो अनलाइन एडमिसनको लागि। र काठमाडौँ भौतिक कक्षा पनि भइरहेको छ हो, काठमाडौँ भौतिक कक्षा पनि भइरहेको छ। काठमाडौँ भौतिक कक्षा, काठमाडौँ भौतिक कक्षाका लागि 98 5 60 61 992 मा फोन गर्नु होला है त। अनलाइन एडमिसनको लागि 98 5 60 6 6। अब दुइटै पेपर, शिक्षक सेवा दुइटै पेपर पढ्ने भयो 9000 हो है। शिक्षक सेवा दुवै पत्र हो, परीक्षाको अघिल्लो दिनसम्म हुन्छ। दोस्रो पत्र त दुई पटकसम्म हुन्छ है शिक्षक सेवाको। फर्स्ट पेपर सुरु हुनभन्दा अगाडि, फर्स्ट पेपर पास भइसकेपछि नि पछाडि दुई पटकसम्म हुन्छ। शिक्षक सेवाको प्रथम पत्र त 4 पटकसम्मको रिभिजन, कोर्स रिभिजन हुन्छ हो। शिक्षक सेवाको दुवै पत्रको लागि आरएस 9000, एउटा पत्रको आरएस 5000 र प्रासको दुवै पेपर, प्रासको दुवै पेपरको आरएस 6000 है। अब एउटा कुरा बुझ्नुहोस् कि शिक्षक सेवाको पहिलो पत्रै 4 पटकसम्म रिभिजन हुन्छ। दोस्रो पत्रलाई पहिलो पत्रको जाँच हुनभन्दा अगाडिसम्म दोस्रो पत्रको कोर्स एक पटक सिद्धिन्छ र पहिलो पत्र पास भइसकेपछि फेरि अर्को पटक पनि सिद्धिन्छ। सुविधा प्रशस्त भएको कारणले अलिकति अरू सस्ता बजारका सस्ता इन्स्टिच्युटभन्दा थोरै युनियन महँगो पनि छ र सेवा सुविधा हाम्रोमा बढी पनि छ। धन्यवाद। ल, पहिला भर्ना भर्नु भएको भने दोस्रोमा आउँदा 4000 तिर्नुहोस् हुन्छ है। पहिला पहिलो पेपरको भर्ना गर्नुभयो, दोस्रो पेपरको अहिले भर्ना गर्न आउनु भएको भने 4000 तिर्नुहोस् हुन्छ। हस् हस्। आधारभूत तहको किताब आजबाट बजारमा आउँछ है। आधारभूत तहको किताब, आधारभूत तहको किताब आजबाट बजारमा आउँछ। माध्यमिकको एकपटक सिद्धिएर फेरि नयाँ आउँदैछ। आधारभूत तहको पहिलो पत्र आजबाट आउँदैछ बजारमा। पहिलो पत्र आजबाट बजारमा। यसलाई यसमा फोन गर्नु होला 9851201951 अथवा 9851086612। आधारभूत तहको पहिलो पत्रको किताब पुस्तक आजबाट मार्केटमा आउँदैछ। माविको पनि एक लट सिद्धिएर फेरि अर्को लट आजबाट आउँदैछ है बजारमा। माविको पनि एक लट किताब सिद्धिएर फेरि आजबाट अर्को लट बजारमा आउँदैछ। आधारभूत तहको पहिलो पत्रको किताब आजबाट बजारमा आउँदैछ है त। र अरू जानकारीका लागि यो नम्बरमा फोन गर्नु होला। यो किताबको लागि है, यो किताबका लागि, यो किताबका लागि, यो अनलाइन एडमिसन, यो काठमाडौँ भौतिक कक्षाका लागि, काठमाडौँ भौतिक कक्षालाई अनलाइन एडमिसनको लागि यसमा फोन गर्नुहोला। काठमाडौँ भौतिक कक्षाका लागि यसमा फोन गर्नुहोला। किताब आधारभूत तहको पहिलो पत्र जहाँ कि 1495 छ है। आधारभूत तहको पहिलो पत्रको पुस्तकको मूल्य 1495 छ। शिक्षक सेवाको दुवै पत्र आरएस 9000मा, एउटा पत्र आरएस 5000मा, प्रासको दुवै पेपर आरएस 6000मा। र बिहान 7:30देखि साँझ 7:30सम्म फोन गर्नु होला है। 7:30सम्म कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, शुभ दिन। म्याथको क्लास, म्याथ र साइन्सको अलिकति सेकेन्ड पेपर थोरै एक्सपेन्सिभ छ। म्याथ प्लस साइन्स, म्याथ र साइन्सको अलिकति एक्सपेन्सिभ छ। यसको फी आरएस 8000 हो। टाइममै भर्ना गर्नुभयो भने डिस्काउन्ट हुन्छ है, समयमै भर्ना गर्नुभयो भने डिस्काउन्ट हुन्छ। म्याथ र साइन्सको दोस्रो पेपरको 8000 हो। तर दोस्रो पेपरको के फाइदा छ भने फर्स्ट पेपरको परीक्षाभन्दा अगाडि चाहिँ एकपल्ट कोर्स सिद्धिन्छ। फर्स्ट पेपर सिद्धिएपछि फेरि अर्को पटक पढ्न पाइन्छ, दुई पटक पढ्न पाइन्छ दोस्रो पेपर, टेन्सन छैन। पहिलो पेपर त चार पटकसम्म सिद्धिन्छ। शिक्षाको मैले सिद्ध्याउँछु एकपटक कोर्स, पदम सरले सिद्ध्याउनुहुन्छ एकपटक कोर्स, जिकेको एकपटक मित्र सरले सिद्ध्याउनुहुन्छ, अरू सरहरू आएर सिद्ध्याउनुहुन्छ। आइक्यूको चार पटकसम्म हुन्छ रिभिजन, आइसिटीको पनि दुई तिन पटक तिन पटकसम्म हुन्छ रिभिजन। त्यस कारणले तपाईँहरूलाई यो कक्षाको बारेमा चिन्ता नलिनु होला, बरु आफूले गहिरिएर अध्ययन गर्ने बारेमा चिन्ता लिनु होला। नमस्कार, शुभ दिन, सबैको शुभ रहोस्, सबैको शुभ रहोस्। अब त्यहाँ ब्यानरमा दिएको नम्बर हेरेर फोन गर्न पनि सक्नुहुन्छ। सामाजिक पढाउने दोस्रो पेपरका लागि त्यहाँ हामीले ब्यानरमा हाल्दैछौँ। सामाजिक दोस्रो पेपर पढाउने तोयनाथ अधिकारी, सामाजिक दोस्रो पेपर पढाउने महेन्द्र विष्ट, सामाजिक दोस्रो पेपर पढाउने शशिधर खनाल, तिनजना सामाजिक दोस्रो पत्र पढाउने। इङ्ग्लिस दोस्रो पत्र पढाउने रमेश घिमिरे र राजु श्रेष्ठ। साइन्स दोस्रो पत्र पढाउने त तपाईँको वेद सर हुनुहुन्छ, हाम्रो गोपीचन्द्र सर हुनुहुन्छ, सुदीप सर हुनुहुन्छ, ए धेरै हुनुहुन्छ साइन्स पढाउने दोस्रो पत्र है। नेपाली दोस्रो पत्र पढाउने विशेष गरी देवी दाहाल सर, उहाँको नतिजा राम्रो छ। र प्रावि दोस्रो पत्र आजबाट होइन, उसको वेद सरको प्रावि दोस्रो पत्र आजबाट वेदबहादुर थापाको है आजबाट। धन्यवाद। धन्यवाद, शुभ दिन। लाइसेन्सको पाठ्यक्रम चेन्ज हुँदैन। हस्, शुभ दिन, सबैको दिन शुभ रहोस्। चेन्ज हुँदैन, चेन्ज हुँदैन। पिडिएफको बारेमा म भरे जानकारी गराउँला है त।